प्रियजन, आज पनि म रेडियो सभातालको दैनिक कार्यक्रम अध्यात्म दर्शनमा उपस्थित भइसकेको छु। आज मलाई चिन्ता छ, अध्यात्म दर्शन म यसमा के बुझिरहेको छु, यसका श्रोताहरू के बुझ्दै हुनुहुन्छ, अध्यात्म भनेको नै के हो, अध्यात्म दर्शन किन र कसका लागि, अनि यसले दिन्छ चाहिँ के, के पाइन्छ अध्यात्म दर्शनबाट? नितान्त नयाँ खोजी, नयाँ दर्शन, केवल निस्वार्थ दर्शन। आज म एउटा सङ्कटमा पनि छु, किनकि म सारा जिन्दगीको जवानीभर एक उर्वर भूमि, फराकिलो भूमि जुटाएर त्यहाँ एउटा पिपलको बिरुवा रोप्दैछु। अब तपाईँ मलाई कुन भावले हेर्नुहोला, कस्ता शब्द प्रयोग गर्नुहुन्छ? म के फलको आश गर्दैछु? सारा जिन्दगीभर जोडेको उर्वर जमिन छ त केवल त्यसको ठिक बीचमा एउटा पिपल रोपिएको छ। म सधैँ त्यही पिपलको बिरुवा मुसार्छु, मलजलको ख्याल गर्छु, मैले चाहेको ठाउँतिर हाँगा फैलन प्रेरित गर्छु, यो बिरुवालाई चाहिने माटोबारे ख्याल गरेरै समय बिताउँछु। मलाई थाहा छ यो पिपलको फल त फल्छ, तर त्यो फल न मेरो छाक टार्न हुन्छ न त व्यापारको लागि। पिपलको त दाउरा पनि बाल्न हुन्न भन्ने हिन्दू बौद्ध लगायत हाम्रो शास्त्रीय सांस्कृतिक मान्यता छ। पिपलको पात न दुना न टपरी, घाँसको लागि पनि होइन पिपल, केवल अहोभाव। पहिलो कुरा त मेरै आत्मिक अहोभाव। सर्वप्रथम मेरो आत्मा प्रफुल्लित नभई म अरूको आत्मा खुसी राख्न सक्षम हुन्न होला। म स्वयं पिपल आनन्ददायी, धेरैलाई छहारी दिन सक्नेवाला हुने कोसिस, केवल हावा दिने, केवल शीतलता दिने, केवल छहारी बन्ने प्रयत्न मात्र प्रयत्न, अरू केही पनि होइन। तपाईँ पनि सक्नुहुन्छ भने आइदिनुहोस्। के पर्छ र जाबो पिपल, एक तुर्की आचमन जलको प्रतीक्षामा न हुन्छ। हजुरहरूको जल सेचनको बल प्राप्त गर्न पाए म जति पनि जराहरू फैलाउन सक्थेँ होला, जति पनि छहारी फैलाउन सक्थेँ होला। यही भाव, यही आशा, यही कल्पनाका साथमा म को हुँ भन्ने खोजी गर्दै म कहाँ छु, के गर्दैछु, भूधरा कस्ता छन्, मैले मात्र देखेको यो दृश्य भौतिक हो कि अभौतिक, कति आध्यात्मिक, कति वास्तविकताभित्र छु म, र यी वास्तविकताको साझा बुझाइ आम जनमानसमा कसरी हुन सक्छ, यसमा मैले ख्याल गर्नुपर्ने के कुराहरू हुन् भन्ने भावका साथ म आज एकजना अतिथिसँग छु र म कार्यक्रममा उहाँलाई पनि चिन्न चाहन्छु।
नमस्कार, मेरो नाम ताराबहादुर बुढाथोकी हो। म चुचुला गाउँपालिका वडा नम्बर 1 मा जन्मेर अहिले खाँदबारी नगरपालिका वडा नम्बर 7 मा बसोबास गर्छु। म पेसाले शिक्षक हो। हिमालय माध्यमिक विद्यालयको प्रधानाध्यापकको जिम्मेवारीमा छु।
कसरी व्यवस्थित बनाउने यो आध्यात्मिक दर्शन जुन कार्यक्रम हामीले सुरु गरेका छौँ, सुझाव के दिन चाहनुहुन्छ?
अब कार्यक्रमहरू सुरु हुनुभन्दा अगाडि योजना हैन, योजना राम्रो बनाउनु पर्ने हुन्छ। अब असल योजना भनेको 50% सफलता हो र सही व्यवस्थापन भयो भने धेरैमा 90% सफलता हुन्छ। बाँकी त कार्यान्वयनले सफल बनाउने हो। त्यसले गर्दा तपाईँको यो कार्यक्रम बनाउनेहरूले योजना कसरी गरेको छ, योजना बनाउँदाखेरि यसका अवसर र चुनौतीहरूको विश्लेषण गर्नुपर्दछ र समस्या र समाधानका उपायहरूलाई पनि गर्नुपर्छ। निकै राम्रो समाजको रिसर्च गरेर हैन, समाजमा यो चिजको आवश्यकता कति छ, यसका श्रोताहरू कति छन् भन्ने कुराहरूको पहिला रिसर्च जरुरी छ। अनि रिसर्च गरिसकेपछि त्यसबाट आएको फाइन्डिङ्स चाहिँ लाभदायक नै हुन्छ भन्ने लाग्यो भने कार्यक्रम प्रारम्भ गर्ने हो। र कार्यक्रममा छिरिसकेपछि स्रोत पहिचान र स्रोतको व्यवस्थापन भन्ने हुन्छ। अब स्रोतको पहिचान गर्दाखेरि चाहिँ निजी, सहकारी र सरकारी तीन खालका स्रोतहरू हुन्छन्। र यो अध्यात्म दर्शनको लागि भनेको चाहिँ खास गरिकन अलिकति धार्मिक प्रवृत्ति भएका मानिसहरू होइन, र त्यो धार्मिक प्रवृत्ति भएका मानिसहरूले आफ्नो आमा बुबा बाजे बज्यू पितृ देवताका लागि दान दातव्य गर्न चाहने मानिसहरूको लागि चाहिँ यो हुन्छ। अब यसमा संवेदनाका कुराहरू हुन सक्छन् अथवा चाहिँ कसैको फलैचाहरू कसैको केही पितृहरूको नाममा प्रचार प्रसार गर्नुपर्ने विषयवस्तुहरू भयो भने अथवा दैवी कार्यहरू गर्ने, अब ठुलै पुराण लाउन आँट्यो अथवा ठुलै चाहिँ महत्त्वपूर्ण यज्ञहरू हुन लाग्यो भने त्यस्ता खालका सूचनाहरूको सङ्कलन गर्ने विज्ञापन एउटा बाटो हो होइन। र अर्को चाहिँ नि अब व्यक्तिको ऐच्छिक सहयोग हो। अब यसलाई चाहिँ स्थायी दिगो कोष बनाएर, अब यो कार्यक्रमलाई दिगो कोष बनाएर अनि तपाईँको चाहिँ अब यो अध्यात्मसँग सम्बन्धित विदेशमा अब इन्डियामा त धेरै नै आध्यात्मिक फन्डहरू हुन्छन् होइन। अब ती विदेशी फन्डहरूसँग जोडिएर अनि स्वदेशमा पनि अब आध्यात्मिक कुराहरूमा अब यसले चाहिँ खास गरिकन चर्चहरूको कुराहरू पनि गर्न सक्ने भयो, हिन्दू दर्शनको कुराहरू पनि गर्न सक्ने भयो, किराँत दर्शनका कुराहरू पनि गर्न सक्ने भयो, बौद्ध दर्शनका कुराहरू पनि गर्न सक्ने भयो, इस्लामहरूको पनि, हरेक धर्मका आफ्ना आफ्ना दर्शनहरू हुन्छन्। ती सबै दर्शनहरूलाई चाहिँ समावेशी ढङ्गले प्रचार प्रसार गर्ने र ती सबै खाले दर्शनका मानिसहरू ती खाले व्यक्तित्वहरूबाट चाहिँ सङ्घ संस्थाहरूबाट सहयोग बटुल्न सकिन्छ।
यो फन्ड भनेको चाहिँ हामीले अब नितान्त सामाजिक हितका लागि खर्च गर्ने, जे जति फन्डहरू जोड्छ यसमा सामाजिक हितका लागि नै खर्च गर्ने भन्ने पनि उद्देश्य राखेका छौँ। र मेरो बुझाइमा चाहिँ आध्यात्मिक दर्शन नै किन यो कार्यक्रम भन्दाखेरि मानिस केही गर्नको लागि यहाँ यो धरतीमा आयो अथवा केही गर्नका लागि भनेर यो धरतीमा पठाइयो। मान्छेभित्र एक खास वास्तविकता हुन्छ, वास्तविक चेतना हुन्छ, तर कहिलेकाहीँ बाध्यता परिस्थितिले मान्छे अर्कै पनि गरिराखेको हुन्छ। तर ऊभित्र भएको जुन यथार्थ चिज छ, जुन गुण छ, त्यो गुण नै आध्यात्मिक दर्शनले बोक्छ। त्यो गुण, त्यो भाव प्रकट गर्ने ठाउँ हो यो। उसको भित्री इन्टेन्सन के छ भनेर बुझ्ने पनि हो यो भन्ने हाम्रो चाहिँ खास यो कार्यक्रमको उद्देश्य हो। तपाईँ साहित्य क्षेत्रमा खास रुचि राख्ने, केही योगदान गरेको मान्छे पनि हुनुहुन्छ। के छ, आफूलाई कसरी व्यक्त गर्नुहुन्छ, तपाईँ कसरी आध्यात्मिक दर्शनसँग जोडिनुहुन्छ,
यो अध्यात्म दर्शन भन्दाखेरि नेपालमा शिक्षाको जम्मा 12वटा उद्देश्यहरू छन्। त्यसमध्ये सबभन्दा पहिला चाहिँ प्रतिभाको पहिचान गर्ने र प्रस्फुटन गर्ने अवसर प्रदान गर्ने भन्ने पहिलो उद्देश्य छ। र यो अध्यात्म दर्शनलाई अब अलिकति तपाईँको चाहिँ अमूर्त रूपमा त्यो कुरा जोडिन्छ। जस्तो व्यक्तिको प्रतिभा पहिचान गर्ने भनेको दुईवटा आधारमा हुन्छ। एउटा चाहिँ व्यक्तिले आफैले आफूभित्र पसेर आफ्नो अध्ययन गर्ने, आफूलाई चिन्ने, म आफूलाई चिन्ने, आफूलाई देख्ने, होइन, आत्मदृष्टि नै त वास्तवमा अध्यात्म दर्शन हो। अनि अर्को चाहिँ अब बाहिरबाट अरू शिक्षकहरूले उसको प्रतिभाहरू चिनिदिने, दुई तरिकाले चाहिँ गर्ने हुन्छ। तर आफूले आफैलाई चिनेको चाहिँ सबभन्दा सशक्त हुन्छ त्यो चिज चाहिँ। त्यसैले आफूले आफूलाई चिनेर आफ्नो उद्देश्यलाई चाहिँ निर्धारण गर्ने होइन, आफ्नो उद्देश्य निर्धारण गर्ने र त्यो उद्देश्यप्रति चाहिँ लीन भएर लाग्ने। यो आज मान्छे, आजको बालबालिकाहरू चाहिँ उद्देश्य छैन।
तपाईँको आत्मदर्शन कस्तो हो भन्ने चाहिँ भयो भने
आजको बालबालिका आफ्नो आफूलाई चिन्दैन पनि, आफ्नो हैसियत पनि थाहा हुँदैन, हिजो कुन ठाउँबाट आयो होइन, अनि आफ्नो चाहिँ मनभित्र के छ, आफ्नो हातमा के छ, आफ्नो दिमागमा के छ, आफ्नो क्षमता के छ, त्यो पनि पहिचान गर्न सकेन भने उसले उद्देश्य राख्न सक्दैन। उद्देश्य राख्न सकेन भने विषयहरू छनौट गर्न सक्दैन। विषयहरू छनौट गरेर त्यसमा प्रभावकारी चाहिँ उपलब्धि दिन सक्दैन। त्यसैले गर्दा यो पहिलो कुरा त शिक्षाको लागि होइन, शिक्षाको लागि, प्रभावकारी शिक्षाको लागि चाहिँ अध्यात्म दर्शनको आवश्यकता छ भन्ने लाग्छ। दोस्रो कुरो चाहिँ अब अहिले सामाजिक मूल्य र नैतिकताको भयङ्कर ठुलो सङ्कट समाजमा चाहिँ आइरहेको अवस्था छ। अब नैतिक सङ्कटको कारणले गर्दाखेरि चाहिँ तपाईँको
यसरी बुझौँ, तारा सर को हो अथवा तपाईँले आफै भन्नुपर्दा म को हो भन्ने कुरा प्रस्तुत गर्नु पर्यो भने कसरी गर्नुहुन्छ?
अब सामान्यतया म को हो भनेर मैले चिन्ने कुरा हो, मैले प्रस्तुत गर्ने कुरा होइन। म को त अरूले भन्छन् होइन। अब यहाँ चाहिँ के छ भन्दाखेरि नदी, हामीले अरू नदी बगेकोले हामीले अरू नदी बगेको देखेको हो कि हामीले अरू नदी बगेको देखेकोले हामीले देखेकोले अरू नदी बगेको हो भन्ने कुरा हो क्या।
दुवै कुरा त हो नि त, दुवै कुरा त हो नि त।
अब हामीले देखेको हाम्रो चेतना छ, त्यस कारणले त त्यो अरू नदी बगेको देखिन्छ, बगेको अनुभूत हुन्छ, बगेका शब्दहरू आउँछन्, बगेको बिम्बहरू आउँछन् होइन, सम्झनाहरू आउँछन्, भावनाहरू बन्छन्।
त्यस कारण अरुण नदी बगेको छ र हामीले देखेको हो भन्नु चाहिँ एउटा भौतिकवादी दर्शन हो। अरुण नदी हाम्रो चेतना छ, त्यस कारणले त्यो बगेको हो। चेतनै शून्य हुनेका लागि त त्यो न बगेको छ न जमेको छ, होइन। त्यसैले गर्दा चेतनाबाट चाहिँ गरिने कुराहरू स्पिरिचुअल थट भन्छ। अब त्यो चाहिँ बगेको छ, बगेको हामीले देखेकोले बगेको हो भन्ने चाहिँ अध्यात्म चिन्तन हो, होइन। अब जहाँसम्म मलाई चाहिँ के हो भन्ने लाग्छ भने म चाहिँ अब एउटा शिक्षकको रूपमा चाहिँ एउटा मध्यम खालको शिक्षक हो म। धेरै चाहिँ विषयवस्तुमा त्यो उग्र ज्ञान भएको मान्छे पनि होइन र साह्रै लटरपटर पनि गर्न जान्दिनँ, ठिक ठिकै चाहिँ गर्ने। म चाहिँ एउटा सबैलाई सहमति गर्ने, सहकार्य गर्ने, सबैसँग एकता गर्ने, सबै कुरा सुन्ने र सबैको भावनामा ठेस नपरोस् भन्ने सोच्ने मान्छे हो। जीवनमा भनौँ न अहिलेसम्म चाहिँ नि जानी जानी कुनै पनि किरा फटेङ्ग्राहरू यसो मारेको पनि छैन। हत्या गर्न मन लाग्दैन। हत्या हिंसा भन्ने चिज चाहिँ मलाई कहिल्यै गर्नै मन लागेन। मैले बाटामा वन कुखुराहरू देख्दा हातमा गुलेली हुँदा पनि हानिनँ, होइन। र अर्को चिज चाहिँ म चाहिँ अब कस्तो भने ज्यादै दुःख पाएको अनि जहिले पनि दुःखै सम्झिरहन्छु। अनि दुःख सम्झ्यो भने मात्रै त्यसको सापेक्षतामा हरेक कुराहरू सुख हुन्छ भन्ने मान्यता राख्छु। र मैले मेरो जीवनमा पाएको दर्शन के हो त भन्दा स्वामी डाक्टर प्रपन्नाचार्यले खप्तड बाबाले भन्नुभएको छ विचार विज्ञानमा लास्टमा भन्नुभएको छ एउटा वाक्य मलाई जहिले पनि याद हुन्छ, मान्छे सफल हुनको लागि तिनवटा कुरा चाहिन्छ। एउटा कुरा चाहिँ आफूभित्रको चाहिँ आफ्नो चाहिँ निरन्तरको साधना चाहिन्छ। अर्को कुरो चाहिँ अब आफ्नो वरिपरिको वातावरणले साथ सहयोग दिनु पर्यो, साथीहरूको शुभेच्छा चाहिन्छ। र अर्को कुरो चाहिँ उपरवालेको कृपा भने माथिबाट प्रकृतिको अनुकूलता भनौँ वा भगवान्को आशीर्वाद भनौँ वा तपाईँको राज्यको चाहिँ अब निगाह भनौँ, यस माथिबाट त्यसको कृपा हुनुपर्छ भन्ने चाहिँ तिनवटा कुरा चाहिन्छ भनेको छ। तर पहिलो कुरा चाहिँ आफ्नो साधना नै हो भन्ने लाग्छ। त्यस कारणले साधना भनेर योग साधनामा, ध्यान साधनामा, केन्द्रमा गएर गर्ने साधना एउटा कुरा हो। मैले गर्ने काममा म निरन्तर निरन्तर चाहिँ लाग्नु चाहिँ साधना हो। त्यो साधना व्यावहारिक हुन्छ, त्यसले समाजलाई केही दिन्छ, त्यही नै ध्यान हो।
त्यही नै ध्यान हो नि, निरन्तरको कर्म नै ध्यान हो नि।
त्यसैले समाजलाई बदल्न चाहिँ आफ्नो योगदान सुनिश्चित गर्छ भन्ने म त्यो ठान्ने मान्छे हो।
ताराबहादुर बुढाथोकी साहित्यकार त हो नि, साहित्यकारको रूपमा आफूलाई कसरी चिन्नुहुन्छ?
अब साहित्य त के हो भने जीवनको एउटा दर्पण हो। जीवन र जगतको विराट परिकल्पना गरिदिन्छ, तर त्यसलाई कलात्मक प्रस्तुति गर्छ भने त्यो साहित्य हो। अब साहित्यमा चाहिँ अब के हुन्छ भने उत्पाद्य प्रतिभा, व्युत्पन्न प्रतिभा र के हुन्छ चाहिँ अब अभ्यस्त प्रतिभा भन्ने हुन्छ। उत्पाद्य प्रतिभा भनेको जन्मिँदै चाहिँ त्यो प्रतिभा लिएर आएको हुन्छ, होइन। अब अभ्यस्त व्युत्पन्न प्रतिभा भनेको पछि पढ्दै जान्दै बुझ्दै देख्दै गएपछि उनलाई पनि मन लागेर गर्ने हुन्छ। अर्को चाहिँ अभ्यस्त प्रतिभा भनेको लेखिरहन्छ, गरिरहन्छ, निरन्तर गर्दा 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 अनि हुन्छ। जस्तै महाकवि देवकोटा व्युत्पन्न प्रतिभा भए, होइन। लक्ष्मीप्रसाद के अरे सोम बालकृष्ण सोम चाहिँ अभ्यस्त प्रतिभा भए, होइन। उत्पाद्य प्रतिभा चाहिँ देवकोटा भए, होइन। त्यस्तो एउटा इतिहासमा पनि धेरै खाले अब जस्तै सेक्सपियर पनि व्युत्पन्न प्रतिभा हुन्, नाटकमा डोरी तानेर गर्ने। म पनि व्युत्पन्न प्रतिभा नै हो। मैले विभिन्न पुस्तकहरू पढ्दै गएँ, अब विभिन्न खालका चाहिँ साहित्यकारहरूको जीवनीहरू पढ्दै गएँ। अनि साहित्यले नै मात्रै आफ्नो ठाउँलाई आफूलाई चिनाउन सकिन्छ, त्यसलाई अग्रगमनको सन्देश दिन सकिन्छ, प्रगतिको लागि विचारहरू दिन सकिन्छ, त्यसको माध्यमबाट समाज र समाजको सामाजिक आर्थिक रूपान्तरण गर्न सकिन्छ भन्ने चाहिँ लागेर मैले गरेँ हो। र अलिकति चाहिँ विगतको दुःखले पनि मलाई साहित्यकार बनायो। त्यस कारणले म दुःख र सुखको सम्मिश्रणबाट म चाहिँ कस्तो भन्दाखेरि काँडा र फुलहरू दुवै साहित्य हो भन्ने मान्छे हो।
शीत पर्नलाई अलिकति त्यस्तै खालको मौसम चाहिन्छ नि, त्यत्तिकै त्यो शीत पर्दैन। साहित्य फुराउन कस्तो खालको वातावरण चाहिन्छ, के छ बुझाइ?
त्यो व्यक्ति सापेक्ष हुन्छ, स्रष्टा सापेक्ष हुन्छ। अघि नै भने तिन खालको साहित्यकार हुन्छन्। तर त्यसमा तपाईँको चाहिँ नि उत्पाद्य प्रतिभाका लागि चाहिँ सानो चिज अलिकति चाहिँ त्यहाँ देख्यो भने उसलाई हुन्छ, प्रभावित हुन्छ। व्युत्पन्न प्रतिभाको लागि चाहिँ ठुलै घटनाहरू भयो भनेदेखि त्यसले प्रभाव पार्ने हो, होइन। अभ्यस्त प्रतिभाको लागि चाहिँ अब फुर्ने कुरा होइन, जबरजस्ती घोट्ने गर्ने बनाउने, धेरै पटक लाएर परिष्कारहरू गर्ने होइन, र बनाउने हुन्छ। अब म दोस्रो खालको भएकोले मलाई त ठुलै घटनाहरू, ठुलै चिजहरू, ठुलै धोका खानु पऱ्यो कि ठुलै चाहिँ के अरे पीडा हुनु पऱ्यो कि ठुलै खुसी आउनु पऱ्यो कि ठुलै प्रतिस्पर्धाको लागि चाहिँ आह्वान हुनु पऱ्यो, होइन, कि कुनै कार्यक्रमले बोलाउनु पऱ्यो, हो त्यसरी पो म त लेख्छु त। तर लेख्नु मन लाग्ने चाहिँ कहिले मध्यरातमा पनि मन लाग्छ, कहिले वर्षौँ मन लाग्दैन, होइन, यस्तो छ। खास गरी अध्यात्म दर्शनको यो कार्यक्रमलाई सभाताल रेडियोमा हेरिराख्नुभएका आदरणीय श्रोताहरू, मान्छेको जीवनमा साह्रै ठुलो उपलब्धि हो यो। पृथ्वीमा मान्छेको जीवन सबभन्दा ठुलो उपलब्धि हो। जोसँग दिमाग छ र शरीर छ, मन छैन, त्यो राक्षस हो। हेर्नुहोस् है, दिमाग छ, शरीर पनि छ, जे सोच्छ त्यही गर्छ। गर्दाखेरि यो राम्रो हुन्छ कि नराम्रो हुन्छ भन्ने कुरो मतलब नगरी गर्दा धेरै जसो ध्वंसात्मक कार्यहरू गर्नेमा चाहिँ राक्षस हुन्छन्। अरू जोसँग दिमाग छ, मन पनि छ। मन भनेको त माया, ममता, स्नेह, सहानुभूति, करुणा आदि आदि इत्यादि हुने अनुभूतिहरू हो। जोसँग मस्तिष्क र बुद्धि र मन छ, त्यसले चाहिँ तपाईँको के गर्छ भन्दाखेरि त्यो चाहिँ देवता हो। त्यसको शरीर छैन, बुद्धि र मन छ, तर त्यसको चाहिँ के अरे शरीर छैन भने त्यो देवता हो। र माया पनि गर्छ, भगवान्ले बुद्धि पनि दिन्छ, तर उसलाई के कसरी चिन्ने भन्दा आफैले मूर्ति बनाउने, बिम्ब बनाउने, प्रतीक बनाउने, त्यसैलाई पूजा गर्ने, तस्बिर बनाउने, त्यसलाई चाहिँ शरीर चाहिँ मान्छेले अनुमान गरेर बनाइन्छ। त्यसैले किराँतहरूको बसेको ठाउँमा शिवजी भयो भने किराँत किराँत टाइपको हुने, बाहुनहरू बसेको ठाउँमा भने शिवजीको नाक लामो हुने भने त्यो कारण चाहिँ के हो भने भगवान्लाई चाहिँ नै अब आफ्नो संस्कार संस्कृति भिजन अनुसार निर्माण गर्ने चिज हो है। त्यसैले भगवान्सँग पनि मस्तिष्क र मन मात्रै हुन्छ, तर जोसँग मन, मस्तिष्क र शरीर छ त्यो मात्रै मान्छे हो। त्यस कारणले यो संसारको पूर्ण प्राणी मान्छे हो। त्यस कारणले मान्छेले के गर्नु पर्यो त भन्दाखेरि दियो जस्तो भएर अरूलाई दिने मात्रै, आफू चाहिँ केही पनि प्राप्त गर्न नसक्ने, आफ्नो लागि केही सञ्चय गर्न नसक्ने। दियोले उज्यालो दिन्छ, तर त्यो दियोमा चाहिँ तेल सिद्धिसकेपछि त्यो निभ्छ नि। त्यस्तो पनि व्यक्तित्व हुनु हुँदैन मान्छेको। र कुनै पनि चाहिँ उसमा अब भनौँ न, अर्को चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ दियोदेखि कोइला हुन्छ, कोइला अँगार रेलमा हाल्ने कोइलाहरू हुन्छन् नि, त्यो कोइला चाहिँ के छ भन्दाखेरि आफू त हेर्दा कालो छँदैछ, छोयो सङ्गत गऱ्यो भने त्यो पनि कालो हुन्छ के। त्यस कारणले गर्दाखेरि कोइला जस्तै पनि बन्नु भएन, त्यो त हुनै हुँदैन मान्छेको व्यक्तित्व। अर्को एउटा चाहिँ हुन्छ टर्च लाइट, के अरे ट्युब लाइट हो, त्यो ट्युब लाइट जस्तो हुनुपर्छ, जो चाहिँ उज्यालो दिन पनि सक्छ, अँध्यारो भएको बेला पनि हेर्दाखेरि ऊ लाइन गएको बेला पनि ऊ चाहिँ सेतो देखिन्छ क्या। आफूभित्र सेतो उज्यालो बचाएर अरूलाई उज्यालो दिन सक्ने व्यक्तित्वको निर्माण गर्नुपर्छ। अध्यात्मले यही कुरालाई सघाउँछ, यही कुरालाई सार्थकता दिनको लागि अध्यात्म दर्शन आवश्यक हुन्छ भन्ने लाग्छ।
समाजमा एकदम नेगेटिभ कुरा मात्रै बढी प्रचार हुने, पोजिटिभ कुराहरूको चाहिँ खोजी नहुने भएको कारणले हामीले यो अभ्यास गरेको हो।
मान्छेहरूले खानेकुरा अहिले अर्ग्यानिक पनि प्राकृतिक खाँदैन, होइन, सबै रासायनिकहरू जङ्क भनेको पत्रु खानेकुराहरू खान्छ, सानैदेखि पत्रु खानेकुराहरू खान्छ र दृश्यहरू पनि प्राकृतिक दृश्य हेर्न छोड्यो अहिले, होइन। यो स्क्रिनको दृश्यहरू हेर्छ, त्यही पनि आर्टिफिसियलै भयो त्यो, होइन। अनि अब हरेक कुराहरू यहीँबाट प्रभावित भइरहेको हुन्छ। अनि आमा बाबुसँग बस्दैन मान्छे, होइन। आमा बाबु बाजे बोजू यस्तोसँग सँगै बस्नका लागि सिकाइ, फोर्थ पिलर अफ एजुकेसन भन्छ, त्यो पनि छैन। अनि ऊ चाहिँ आफ्नो तरिकाले एक्लै हुर्किरहेको हुन्छ, एक्लै कोठाभित्र बस्ने, मोबाइल हेर्ने र चाउचाउ खाने भएपछि त्यसको मन, मस्तिष्क र शरीरलाई चाहिँ नै प्रभावित पारिरहेको हुन्छ। त्यसले गर्दाखेरि के हुन्छ भने मान्छेहरू चाहिँ अलिक नेगेटिभ खालको सोचाइ अथवा होइन, माया हुँदैन, प्रेम हुँदैन, करुणा हुँदैन, सम्बन्ध हुँदैन। अहिले तपाईँको चाहिँ एकजना मान्छे पाहुना आयो भने पाहुना आइरहेछ, मेरो कुरो चाहिँ पाहुनासँग हुँदैन, अमेरिकामा अर्कै साथीसँग भएर हुन्छ। लाखे पाहुना आयो भने तुरुन्त पहिला चाहिँ अब के छ कसो छ सन्चै हुनुहुन्छ होइन कि पासवर्ड दिनु न वाइफाईको, खोइ खोइ क्युआर भन्छ। अनि एकदमै आर्टिफिसियल, एकदमै चाहिँ बाह्य कुरोहरूले मान्छे प्रभावित भयो। आत्मिक कुराहरू यही आध्यात्मिक दर्शनको अभावले पनि चाहिँ तपाईँको मान्छेमा नेगेटिभ फिल आएको छ। यो नेगेटिभ फिललाई हटाउनलाई खानेकुरा ओरिजिनल, सम्बन्धहरू ओरिजिनल, दृश्यहरू ओरिजिनल, कहिलेकाहीँ प्रकृतिमा लामो समयसम्म हिँड्ने डुल्ने यो सबै सामग्रीहरू छोडेर
सोच्ने कुरा ओरिजिनल,
त्यो गर्ने। अनि कहिलेकाहीँ चाहिँ अध्यात्म दर्शनका गहिरो खालको किताबहरू पढ्ने, अब यस्तो खालको आध्यात्मिक दर्शनका कार्यक्रमहरू सुन्ने होइन। चाहिँ अब यस्तो खालको गऱ्यो भनेदेखि केही न केही हुन्छ। हामीसँग समस्या भएकै अहिले नैतिक शिक्षाको हो। नैतिक शिक्षा, नैतिक मूल्यहरू भनेको अब संस्कृत भाषामा नै छ। संस्कृत भाषा भनेको देव भाषा हो, भगवान्ले बोलेको भाषा भन्छ। हुन त यसो गर्दै गर्दाखेरि अब बाहुनहरूको भाषाको कुरा गर्यो भन्छ, तर त्यसो भन्नेले वास्तवमा संस्कृतको स्वाद पाएन। आज अमेरिका, बेलायत, जापान, जर्मन जस्ता देशहरूमा हिन्दू दर्शन, हिन्दूको जन्ममा भागवतका कुराहरू, गीताका कुराहरू चाहिँ त्यहाँ पढाइ हुन्छ, पढ्छन् मान्छेहरूले। त्यसो भएको हुनाले संस्कृत भाषामा नै अमृतमय वाणीहरू छन्। संस्कृत भाषामा नै नैतिक मूल्य, नैतिक मान्यता, आध्यात्मिक चेतनाको गहिरो विश्लेषण, खोज र निष्कर्षहरू छन्। त्यो प्रत्येक श्लोकहरूमा त्यहाँ गहिरो रस छ, त्यही रसभित्र नै अध्यात्म दर्शन छ। त्यो चिजलाई ब्यान्ड लगाइदियो के कस्तो परिस्थितिले, म यसले त्यसले त भन्दिनँ, अब यो मुलुकको विकासको, समाज विकासको क्रममा त्यसलाई कसै कसैले बन्द गरिदियो। अब विद्यालय शिक्षामा चाहिँ फेरि पनि केही संस्कृतको नीतिहरूलाई चाहिँ वास्तवमा स्थानीय पाठ्यक्रमकै सट्टा होइन संस्कृत शिक्षा राखिदिने हो भने, संस्कृत भाषा सिकाउने हो भने संस्कृत भाषाभित्र चाहिँ नीति श्लोकहरू, धनहीनं मानहीनं श्रीणाम चरित्राणाम मतिमान प्रकाश भन्छ होइन। धन हानि भएको, मान हानि भएको र श्रीमतीको चरित्रमा बुद्धि भएका मान्छेले अरूलाई नभन्नु भन्छ नि त होइन। कति राम्रो दर्शन छ होइन, हो नि त। अब त्यस्तै थुप्रै कति छन् कति छन् यसमा त। अब हाम्रो वेदको वाक्यले भन्छ सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग् भवात्। त्यो पूजा गरिसकेपछि हामीले चाहिँ के छ भन्दाखेरि पूजा गर्छौँ, ध्यान गर्छौँ, अनि केही कुराहरू भगवान्सँग अपेक्षा गर्दा पनि हामी मलाई यस्तो यस्तो भनेन नि त। सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामय, सर्वे भनेको त सबैलाई होस् न होइन, मलाई मात्रै होइन, सम्पूर्ण चराचर जगतलाई सच्चिदानन्द स्वरूप परम आनन्द प्राप्त हुन सकोस्, सबैको सुख र समृद्धि हुन सकोस् भन्ने कुरा जताततै त्यहाँभित्र पाइन्छ होइन। ओम असतोमा सद्गमय होइन, असतमा सत्यको गमन होस् भने त सत्य असतमा सत्यको प्रवेश भयो भने त नेगेटिभ त सकिजान्छ नि त। नेगेटिभ भनेकै जम्मै असत्यबाट जन्मिने चिजहरू हो नि त होइन। असतोमा सद्गमय तमसोमा ज्योतिर्गमय, अँध्यारोमा उज्यालो जाओस्। अब त्यो असतले के गर्छ भने अँध्यारो जन्माउँछ, मतलब त्यहाँभित्र त थुप्रै शङ्काको चिजहरू जन्मिन्छ नि त होइन। शङ्कै शङ्का, अथवा त्यहाँभित्र त भ्रम, भ्रम भनेको त लगभग मान्छेलाई अन्धकारमा राख्ने कुरा हो नि त होइन। हुन त यसको दुइटै अर्थ लाग्छ, रातिको अन्धकारबाट उज्यालो आओस् भन्ने होला प्राकृतिक रूपले, तर मानवीय रूपले पनि भ्रमलाई छिरेर मान्छेले एउटा ज्ञान चेतना प्राप्त गर्न सकोस् भन्ने हो नि त। असतोमा सद्गमय तमसोमा ज्योतिर्गमय मृत्योर्मा अमृतम गमय, मृत्युमा पनि अमृतको गमय होस् अथवा मर्ने भए पनि जीवन्त बनोस्, जीवन प्राप्त गरोस् भन्ने चाहिँ त्यो खालको त्यस्तो त्यस्तो कामनाहरू छन्। हेर्नुहोस्, सर्वे मङ्गल माङ्गल्ये शिवे सर्वार्थ साधिके शरण्ये त्र्यम्बिके गौरी नारायणी नमस्ते। भनेको के हो त भन्दाखेरि सर्वमङ्गल माङ्गल्य, सर्व भने के फेरि पनि सबैलाई हो नि त, मेरो मात्रै मङ्गल माङ्गल्य भनेर भन्छ संस्कृतले। जब सामूहिक भावनाको विकास गर्छ, जब अल त्यो चराचर जगत जुन प्राणी वनस्पति मानव सम्पूर्ण सृष्टिको चाहिँ कल्याणको कामना गर्छ भनेपछि त्यहाँभन्दा फराकिलो दर्शन, त्यहाँभन्दा महान चिन्तन त्यहाँभन्दा सकारात्मक कुरा के हुन सक्छ र?
ल, तपाईँले तपाईँका तीनजना पूर्वजहरूलाई सम्झनुहोस्, त्यो सम्झन पाउने यहाँ यो कार्यक्रममा छ। अरू बेला हामी सशुल्क सम्झने भन्ने अवधारणा हो। आजलाई तपाईँले सौजन्य सम्झिदिनु पर्यो।
मलाई एकल एउटा विधुर भएर पनि साह्रै ठुलो दुःख कष्ट गरेर चाहिँ भनौँ न आमाको समेत भूमिका निर्वाह गरेर मलाई चाहिँ यो ठाउँसम्म आउने आधार तयार गरिदिने मेरा पिता खेमबहादुर बुढाथोकीज्यूप्रति यति बेला म सम्झन चाहन्छु। र मलाई यो भूधरा देखाउने 10 महिनासम्म गर्भमा राखेर पृथ्वीको सृष्टिलाई निरन्तरता दिँदै प्रसव कष्टलाई सहेर मलाई यो जुनी दिने मेरी आमा चन्द्रमाया बुढाथोकी र जतिसुकै चाउरिएका छालाहरू भए पनि, जतिसुकै तिखारिएका हड्डीहरू भए पनि नरम तरिकाले सुमसुमाउँदै मलाई हुर्काउने मेरो हजुरआमा पूर्णमा भद्रीमाया पनि भन्छन्, मेरो हजुरआमा भद्रीमाया बुढाथोकी। यी तिनजना मान्छेहरूलाई तपाईँले भन्नुभए अनुसार म सभाताल रेडियो मार्फत सम्झन चाहन्छु र सभा पोखरीमा पुराण भनेर चाहिँ एउटा जिल्लालाई यो माटोलाई पवित्र पार्ने हाम्रा व्यास ऋषि होइन प्रति सम्मान गर्दै सभाताल एफएमलाई धन्यवाद दिन चाहन्छु।
आदरणीय श्रोता, तपाईँहरू पनि यसरी नै आफ्ना पूर्वजहरूलाई सम्झन चाहनुहुन्छ भने हामी कार्यक्रममा नजोडिनेहरूको लागि पनि तीनजनाको नाम वाचन गरिदिन्छौँ। एकपटकमा हामी पाँचजनाको सम्म वाचन गर्न सक्छौँ। पाँचजना श्रोताहरूले पठाउनु भएको नामलाई चाहिँ हामी यहाँ कार्यक्रममा राख्न सक्छौँ। पाँचजना पूर्वजहरूको चाहिँ हामी एकपटकमा राख्न सक्छौँ। यस किसिमको हाम्रो कार्यक्रमको अवधारणा छ। हवस् त, आजलाई कार्यक्रमबाट बिदा चाहन्छौँ। नमस्कार।
नमस्कार सबै श्रोताहरूलाई। बोल्ने क्रममा के समस्या त्रुटिहरू भयो भने क्षमा चाहन्छु।